यसरी पानी परिरहेको छ। सायद यो पहाड पनि आजसम्म पनि 16 साल बित्दा पनि रोइरहेको महसुस आज हामीले गर्यौँ। 16 इयर्स, 16 वर्ष भयो उहाँको परिवारले, उहाँको स्वास्नीले, उहाँको छोरा नातिनी कसैले पनि न्याय पाउन सकेको छैन। यो एउटा खेदको कुरो हो। अब हामी के चाहन्छौँ भने एउटा नयाँ सरकार आएको छ, आजसम्म पाउन सकेन होला। बङ्गालमा अर्को शासन थियो अनि यहाँ जसले शासन गरिरहेका थिए उहाँहरूले न्याय दिन सकेनन् होला। तर अब हामी एउटा विश्वासमा रहेका छौँ कि नयाँ सरकार बन्यो। बङ्गालमा पनि भाजपा आउनुभयो अनि यस पहाडमा पनि तिनैवटा सिट भाजपाले जित हासिल गरे। र उहाँहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु कि दया गरी स्वर्गीय मदन तामाङज्यूले न्याय पाएको हुनपर्छ। अनि हामी न्यायको माग गर्दछौँ। आइजिजेफ टोली उहाँको न्यायको माग गर्दै तपाईँहरूले उहाँको न्यायको निम्ति केही कदम चालिदिनुहोस् भन्दै हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। जय गोर्खा, जय गोर्खा। आज स्वर्गीय मदन तामाङज्यूको 16औं पुण्यतिथिमा हामी आइजिजेफ टोली यहाँ उहाँलाई श्रद्धाञ्जली दिनको निम्ति यहाँ आइपुग्यौँ। अनि विगत धेरै साल अघिदेखि हामीले उहाँको शालिगलाई सरसफा गरेर उहाँको श्रद्धाञ्जली दिने दिनको निम्ति हामी सरसफाइ गर्दै आएका छौँ र यसरी नै यसपालि पनि हामीले 3 दिन लगाएर सरसफाइ गऱ्यौँ। त्यस पश्चात आज पुण्यतिथि र सम्पूर्णलाई म यो जनाउन चाहन्छु, हाम्रा गोर्खा समुदायका पहाडवासी सम्पूर्णलाई के जनाउन चाहन्छु भने उहाँ आज मरेर गए, तर उहाँको साहस अनि उहाँको निडरपन हाम्रो रगतमा छोडेर गएको छ। अनि उहाँको जुन प्रकारको निडरपन अनि उहाँको साहस, त्यसले नै हामीलाई एउटा उत्साह जगाउँछ, जोस दिँदछ। जातिप्रतिको जुन प्रकारको उहाँको निस्वार्थ भावना, जुन प्रकारको उहाँको एउटा निडरपन, जातिप्रति उहाँ लड्नुभएको, जातिको निम्ति उहाँ हमेसा अघि आएर उहाँले जातिलाई यो हुन्छ त्यो हुन्छ भनेर हामीलाई सही डिरेक्सन, सही दिशा मार्गदर्शन गर्दै आउनुभएको हुनुहुन्थ्यो। र आज उहाँ हामी माझ हुनुहुँदैन, उहाँ मरेर गए, तर हामीले उहाँको कदर गर्नुपर्छ। उहाँको निस्वार्थ जुन एउटा जातिप्रतिको माया थियो त्यसको कदर गर्न सक्नुपर्छ। उहाँको जुन निडरपन थियो हाम्रो जातिप्रति, हामी गोर्खा हौँ भन्ने उहाँले जस्तो प्रकारले चिनाएर जानुभयो, हामी माझ राखेर जानुभयो र त्यो नै हाम्रो लागि ठुलो एउटा कुरा हो जो उहाँले जुन योगदान हामी माझ छोडेर जानुभयो, आज त्यसलाई नै हामी अनुसरण गर्दै जाँदैछौँ। अनि हिजोको दिनमा जो स्वर्गीय मदन तामाङज्यूको जुन निडरता थियो, आज हामी अजय एडवर्ड्समा देख्छौँ। आज हाम्रो आइजिजेफका प्रमुख हुनुहुन्छ, पार्टी प्रमुख अजय एडवर्ड्सज्यू, जो निडर हुनुहुन्छ। हिजो जुन प्रकारले हाम्रो जातिले, हाम्रो जनताले स्वर्गीय मदन तामाङज्यूलाई जस्तो प्रकारले चिन्न सकेनन्, त्यस्तै प्रकारले भोलिको दिनमा हाम्रो अजय एडवर्ड्सज्यूलाई पनि चिन्न सक्दैनन् कि भन्ने डर चाहिँ मनमा रहिरहेको छ हाम्रो। र उहाँ जस्तो एउटा निस्वार्थ रूपले जुन प्रकारले सेवाको भावना गर्दै आउनुभएको थियो, राख्दै जातिप्रति राख्दै आउनुभएको थियो, त्यसको हामी सराहनीय गर्छौँ, सम्झना गर्छौँ। अनि त्यसैले गर्दाखेरि वर्षै पछि हामी उहाँलाई श्रद्धाञ्जली गर्छौँ, सम्झन्छौँ। आजको दिन यसरी पानी परिरहेको छ, सायद यो पहाड पनि आजसम्म पनि 16 साल बित्दा पनि रोइरहेको महसुस आज हामीले गऱ्यौँ। 16 इयर्स, 16 वर्ष भयो उहाँको परिवारले, उहाँको स्वास्नीले, उहाँको छोरा नातिनी कसैले पनि न्याय पाउन सकेको छैन। यो एउटा खेदको कुरो हो। अब हामी के चाहन्छौँ भने एउटा नयाँ सरकार आएको छ, आजसम्म पाउन सकेन होला। बङ्गालमा अर्को शासन थियो अनि यहाँ जसले शासन गरिरहेका थिए उहाँहरूले न्याय दिन सकेनन् होला। तर अब हामी एउटा विश्वासमा रहेका छौँ कि नयाँ सरकार बन्यो। बङ्गालमा पनि भाजपा आउनुभयो अनि यस पहाडमा पनि तिनैवटा सिट भाजपाले जित हासिल गरे। र उहाँहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु कि दया गरी स्वर्गीय मदन तामाङज्यूले न्याय पाएको हुनपर्छ। अनि हामी न्यायको माग गर्दछौँ। आइजिजेफ टोली उहाँको न्यायको माग गर्दै तपाईँहरूले उहाँको न्यायको निम्ति केही कदम चालिदिनुहोस् भन्दै हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। जय गोर्खा।